भन न।
Fabula guys.
हो हिरो जस्तो लाएर वा। पुल चाहिँ यही हो, हेर्नु।
दिदी, अनुष्का दिदी।
Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मनिका 29 को भ्लगमा। आज चाहिँ शनिबार हो, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। कस्तो होला हो, कस्तो के अरे जाँदैछौँ हामी चाहिँ आज मन्दिरमा पत्थरकोट। म अनि फुपूहरू, बहिनी, भाइहरू जान लागेको छौँ। अनि साथीहरू के भने एकजना साथी। अनि त्यही भएर भर्खर म चाहिँ बिहान बिहानै अँधेरोमै गएर नुहाइ धुवाइ गरेर हेर्नु म चाहिँ रेडी भइसक्यो। यो भित्र चाहिँ मैले कुर्ता लगाएँ, अहिले चाहिँ जाडो भएको भनेर यसो आउटर मात्रै लगाइदिएको। अनि त्यहाँ चाहिँ भर्खर घाम निस्किएको छ, हेर्नु है त साथीहरू। मैले त्यो जहिले पनि देखाउने त्यो पानको पातवाला बोर्ड त कुन चाहिँले काटिदिएछ हेर्नु न। यत्रो वर्षसम्म काटेकै थिएन, अहिले त काटेछ कि मलाई त कस्तो नराम्रो लागेर। अनि जहिले पनि देखिरहने हो नि त पानको पात कस्तो राम्रो हार्ट सेपमै थियो कि त्यो चाहिँ मलाई कस्तो मन पर्थ्यो, लास्टमा त काटेछ। अनि हाम्रो फुपूहरू चाहिँ रेडी हुँदै होला, म चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी एकछिनमा भेट्छौँ है त। गाइज हामी चाहिँ अनुरागको घरमा जान थालेछौँ है। यहाँ हाई गरेर यतापट्टि।
हाई।
हाई गाइजहरू नमस्ते।
Hi guys.
Last फ्यापुला भन, यहाँ अलिक पछाडि आएर भन न।
Fabula guys.
हो। अनि उसको लागि चाहिँ हामी मन्दिर जान थाल्यो हो कि होइन?
हो।
कस्तो ह्यान्डसम देखिरहेछ अनु, एकचोटि फलाना घुम्देऊ त। ऊ त्यहाँबाट हिँडेर आऊ, हो त्यहाँबाट हिँडेर आऊ त, यसो टक्क चस्मा लगाऊ अब। हो हिरो जस्तो देख्यो। अब चाहिँ हामी जाँदैछौँ। ल त्यही ब्यागमा हाल न, कति रहेछ, कति लाइन रहेछ चार्ज।
कस्तो रहेछ
उहाँ थिच्न, उहाँ साइडको बटन चल खुल्ला रहेछ ल।
यहाँ? रहेछ
अनि अब चाहिँ हामी जान्छौँ गाइस। दिदीले चाहिँ बोलाएको बोलाइ हुनुहुन्छ।
यहाँ सामान आउँछ त म कति धेरै छ
मैले चाहिँ यहाँ भुराको जस्तै चिम्टी लगाइरहेछ। मैले ब्याग बोकिनँ, पैसा पनि हुनु पऱ्यो नि ब्याग बोक्न। ल पकड। ल यहाँ चाहिँ शर्मिला छ। हेलो हेलो गर, हेलो त भन्न पनि आउँदैन क्या हो यो पागलहरूलाई त, अचम्मै लाग्छ मलाई त। अन्त अब चाहिँ हामी जान्छौँ। आउनु छिटो आउन, तिम्रो मम्मीले उता आऊ भने होइन। ल ल तँ बस मात्र है, त्यसलाई मलाई मात्र आउनु भनेर कि त्यसलाई होइन अरे।
तपाईँलाई मनिका दिदीलाई रे
अनि सो हामी चाहिँ अब फुपू घरमा जाँदैछौँ, म त्यहीँनिर हो। अनि गाइज तपाईँहरू चाहिँ मन्दिर जानु भएको छ कि छैन यतिखेर? म चाहिँ नजाने भनेको, नुहाउने उयो डरले नै नजाने भनेको।
जानु भइसक्यो होला।
म कति बजी उठेर नुहाएको थाहा छ?
कति बजी
5:30 बजीतिर उठेर अँध्यारो नै थियो हो त्यो बेला म उठेर अनि नुहाएको। अनि नुहाउन नसकेर बाथरुममा नुहाउन नसकेर धारामा गएर नुहाएको, म तातो पानी आउँछ भनेर। अनि नुहाउन पनि बल्ल बल्ल नुहायो। यहाँ चाहिँ फुपूहरू रेडी हुँदै होला, म देखाउँछु है त यसो टक्क पारेर।
तिमी त अघि नै गएछैन त।
यहाँ चाहिँ फुपू घर, यहाँ चाहिँ अर्पणा चाहिँ नजाने होला। अर्पणा नजाने? दिदी पनि छ। हेलो हेलो। अघि नै आउनु भनेर त अनुरागले त। सो गाइस अब एकछिनमा भेट्छु है त।
तिमीलाई जाडो हुँदैन?
चाहिँ चोकमा पुग्यो, हामी चाहिँ चोकपट्टिबाट घुमेर आएको छौँ, त्यही भएर अटोवाला चाहिँ खाजा खान गएको छ। अनि हामी चाहिँ
खाजा खान गएको लु सिद्धियो है।
फलफुल किन्नलाई बसेका छौँ हामी चाहिँ यहाँनिर है। हाई अर्ना, हेलो दिदी।
हाई
हजुर
गुरुजी उता हट्यालतिर, गुरुजी हट्यालतिर
त्यही भएर बस्छ।
तार्नु। बिहान बिहानको छाला चाम्रो होला, बिहान बिहानको छाला चाम्रो होला।
ओके।
कटक्क तारेर
गाइस यहाँनिर चाहिँ खोला आएछ। अनि त्यसपछि यसले चाहिँ मलाई बोक्न लागेछ, अटोवाला चाहिँ हामीलाई छोडेर गयो। तर्यो तर्यो यत्रो खोला चाहिँ तर यहाँनिर मेरो मुजा लाग्छ कि गाइस। अनि त्यही भएर तर नभएर बोकेर तर यसले चाहिँ मुजा राखेन, त्यही भएर ला साथीहरू पानी आइरहेछ हेर्नु नि त्यहाँनिरबाट। अनि अटोमा चाहिँ अटो चाहिँ कति राम्रो चिसो हावा आइरहेछ यहाँनिर चाहिँ। वाउ, म चाहिँ यस्तो गतिमती हराएर यस्तो लुगामा आइरहेछ बिहान बिहानै भनेर
कपाल मेरो कपाल के भयो?
बोके। अब चाहिँ गाइज हामी चाहिँ माथि मन्दिर गएर नि भेट्छ।
यतातिर कस्तो जाडो भएको भइ आम्मामा।
मतलब यहाँनिर चाहिँ कस्तो जाडो हुँदो रहेछ कि। अनि उ त्यहाँनिर चाहिँ उयो पनि छ, झोलुङ्गे पुल पनि हेर्नुहोस्। अहिले त्यहाँतिर हामी पनि टिकटक बनाउनु जानुपर्ने हुन्छ, एकछिनमा भेट्छ है त गाइज। सो गाइज हामी चाहिँ अहिले डाँडा पाखा चढेर गइरहेको छौँ पत्थरकोटमा। त्यहाँबाट चाहिँ अटो जाँदैन रहेछ, अनि त्यही भएर पिचसम्म मात्रै हिँड्यो। बाटो यस्तो रहेछ त कहाँ जान्छ त अटो।
यस्तो रहेछ त बाटो खाली त खुल्ती गएछ नि अहिले।
यहाँ चाहिँ पूजाको सामानहरू छ। आयो, बाटोहरू चाहिँ यस्तो छ, त्यही भएर अटो नजाने भनेर रहेछ। अब चाहिँ हामी यस्तो माथि जानुपर्ने हुन्छ। त्यहाँनिरबाट चाहिँ एउटा झरना देखिरहेको खै त ऊ त्यहाँनिर हेर्नुहोस् पख्नै, यहाँ चाहिँ झरना छ।
आमा यहाँनिर मलाई डर लाग्छ अरूभन्दा। यहाँ त झन् पहिला त सानो बाटो थियो,
झरना आयो हामी, अब पुग्न पुग्न लागिसक्यो।
अहिले चाहिँ अलि ठिक भयो।
त्यही त हो नि, उ त्यहाँनिर अलि ठुलो भएको भए चाहिँ हुन्थ्यो कि, तर
ऊ त्यहाँ थियो के पहिरोले बग्दै बग्दै त्यो माथिकै पानी आएको हो, मन्दिरकै पानी।
कस्तो राम्रो छ डाँडा पाखाहरू चाहिँ, खतरा शीतल भइरहेको रहेछ।
के गुरुङ ल्याउनु भनेर नि साँच्चै त ठुलो भयो
आया पानीहरू हिलो हिलो छ, यस्तो हिलोमा हिँड्नु परिरह गाइस।
खालि आमा
सो अब चाहिँ हाम्रो पुग्यो गाइस, अब चाहिँ हामी पुगिसक्यो मन्दिरमा।
कुलुक बग्यो,
तपाईँहरूलाई देखाउँछु है त म मन्दिर।
कुलुक बग्यो रे।
ज्याकेट लगाएर आएकै ठिक भएछ, किनकि आत्था, किनकि जाडो भयो नि त, त्यही भएर मन्दिर पुग्यो है फाइनली।
आमा पुग्यो। यहाँ थियो झर्ना पहिला, यहाँनिर थियो नि झर्ना।
एक घन्टा भनेको।
हामी केटीमा आउने बेलामा यहाँ थियो घर आएछ अहिले।
यहाँ हेर्नु गाइस कस्तो राम्रो पाखाहरू छ नि त यहाँनिर त, यस्तो राम्रो। म चाहिँ कति टन्नैचोटि आइसकेँ यहाँनिर चाहिँ। यहाँतिर पनि पानीहरू झर्ने ठाउँहरू छ, यहाँतिर पनि, यता पनि छ,
पानीको आवाज गर्छ।
छन् छन् पानी बजिरह। ला मोजा खोल्नुपर्छ अब यहाँनिर, जुत्ता मोजा सबै खोलेर मात्रै जानुपर्छ गाइज। अब चाहिँ म यसो चप्पलहरू व्यवस्थापन गरेर मन्दिरै मन्दिर रहेको छ, ढोकी ढोकी जाने हामी सबैजना, अलिअलि ढोकेर हिँड्ने नै हुन्छ है। यहाँ मेनमा चाहिँ अलिक पूजा गर्नुपर्छ क्या, त्यही भएर जाँदा छ त्यही ढोक्ने हो। ओ my God भगवान्, यहाँ चाहिँ हेर्नु यस्तो रहेको छ है साथीहरू। यहाँ चाहिँ अहिले लास्टमा आएर ढोक्नुपर्छ हामीले, यस्तो बाटोमा हिँड्नु परिरह। चप्पल पनि त्यहाँ तल खोले। कस्तो राम्रो के यहाँतिर हेर्नु न, यस्तो राम्रो रहेछ के। आज चाहिँ म सायद तपाईँहरूलाई भ्यू मात्रै देखाउँछु। अबि ल कति दिनपछि आएको साथीहरू, यहाँनिर के बनेछ हेर्नु नि, त्यहाँ पक्नै नजिक गएर देखाउँछु, अहिले टाढाबाट नदेख्ने अवस्था। वाउ कस्तो राम्रो पानीहरू झरिरहेको रहेछ। आइया हिँड्दा हिँड्दा हामी चाहिँ थाकिसक्यो क्या, हात पनि गलिसक्यो मेरो चाहिँ, त्यही पनि भिडियो बनाउनु छोडे होइन। अबि मन्दिर त ढाकेछ त यसले। उयो हेर्नु न गाइस यस्तो रहेछ कि, अनि उनीहरू चाहिँ यसरी हिँडिरहेको छन्। ट्रेकिङ गर्दाखेरि मान्छेहरू लास्टै थाक्छ होला हौ। ए टोइलेट पनि रहेछ हौ त्यहाँ, टोइलेटहरू पनि बनाएर रहेछ यहाँनिर। पानी चाहिँ अघि पानी चाहिँ कहाँबाट आएको भन्ने साथीहरू, यहाँबाट आएको म देखाउँछु है त, यहाँ माथिबाट यहाँबाट आएको हो। त्यही भएर मन्दिर पनि सबै जस्ताहरूले मिलाएको रहेछ। यहाँनिर खुट्टा धुनुपर्छ होइन त। फाइनली पुग्यो। यो त अब यहाँ हात खुट्टा धुनुपर्छ। यहाँनिरबाट पानी गएको हो कि अघि चाहिँ, त्यही भएर खतरा गरेको छ होइन। आइज यहाँ
चिप्लेर लड्छ है धेरै।
सरनाले पनि अब धुन्छ।
झोला
त्यहाँ पकड, एकचोटि म धुन्छु। धुयो अब यसको पालो।
चिल्लो भएर
चिल्लो भएको त्यही भएर अघि धेरै नलगाए।
Hello guys.
यता भन ल, भन ल, नमस्ते।
Hello guys.
खै त नमस्ते चाहिँ। अनि यहाँनिर चाहिँ हेर्नु गाइस, मन्दिरको उयोहरू लाता यो पकड। गाइसहरू हामी चाहिँ यस्तो फोटोहरू के अरे फोटोहरू पूजाहरू गर्नुपर्ने हुन्छ। अनि त्यही भएर त्यहाँनिर जबै झर्छ लिजा। यस्तोहरू पनि रहेछ कि यहाँनिर चाहिँ, यस्तोहरू पनि बनाइसकेछ अहिले त दामी भएछ नि त। उतातिर पनि बनाहा। अरू बेला चाहिँ यहाँनिर मेलाहरू लाग्थ्यो, अनि अहिले चाहिँ हामी केही नभएको बेला आएको छ नि त, त्यही भएर मेलाहरू लागेको छैन। अब चाहिँ म एकछिनमा पूजाहरू गरेको देखाउँछु है त। यहाँनिर चाहिँ थाली तयार हुँदैछ हाम्रो। यहाँ अर्ना पनि छ, यहाँनिर चाहिँ फुलहरू यस्तो यतापट्टि पनि छ, उता पनि भइरहेछ।
दिन्छु।
बिस्तारै बोलिरहेको छु म चाहिँ, यहाँनिर मान्छेहरू रहेछ त्यही भएर। आइयम्मा
थोरै
के को बोटहरू, आँपको बोट पनि रहेछ यहाँनिर चाहिँ। माथि चाहिँ के हो त, खाली रहेछ।
पहिला चाहिँ थियो कि थिएन?
अँ थिएन योहरू चाहिँ थियो, उ त्योहरू चाहिँ थिएन,
त्यो चाहिँ थिएन। तपाईँहरूलाई पुग्यो?
बस्ने ठाउँहरू त थियो।
त्यहाँ नि ल।
सो गाइस हाम्रो चाहिँ पूजा सकिसक्यो। अब चाहिँ हामी घर जान लागेको छौँ। यहाँनिर पावर ब्याङ्क चार्ज गरिरहेको छ, चार्ज पनि सकियो। फोटोहरू खिच्दा भिडियोहरू बनाउँदा, ए भिडियो त बनाएन नि, फोटोहरू खिच्यो अनि त्यो भ्लगहरू बनाउँदाखेरि सक्यो चार्ज। अब चाहिँ हामी जाँदैछौँ साथीहरू, घर जान लागेको छौँ।
कहाँ हान्नु? यहाँ
हेलो hello गर्नु न, नाच्नु ल एकचोटि।
Vlog vlog हेलो. ल ल ल।
अब चाहिँ हामी जान्छु है त गाइस, बाई बाई।
बिस्तारै हिँड, यहाँ थुलुङलुङ जान्छ नि।
सो गाइस हामी चाहिँ यहाँनिर फोटो भिडियोहरू पनि खिचे, यहाँ डाँडा पाखा देखाउँदै। अनि अब चाहिँ हामी चाहिँ तलतिर अटो भएको ठाउँमा जान लागेको छौँ। मैले चाहिँ यो हजारचोटि भनिसकेँ होला, त्यही पनि भन्दैमा के जान्छ र होइन। अनि त्यो आज चाहिँ मलाई चाहिँ धेरै मान्छेहरू आउँदैन जस्तो लागेको थियो, तर आएछ होइन। एकछिन है त, उनीहरूको होस् अनि त्यसपछि म बोल्न त सुरु गर्छु। आज चाहिँ मलाई धेरै मान्छेहरू आउँछ जस्तो लागेको थिएन, तर खाली हुँदैन रहेछ के, यस्तो आइरहने हुँदो रहेछ मान्छेहरू होइन। अनि तपाईँहरूले चाहिँ मेरो यो लुगा चाहिँ यो गर्दा दुईचोटि देख्नुभयो होला भ्लगमा, मैले दुईचोटि नै लगाएको हो, किनभने मैले यो तिहारको लागि किनेको थिएँ, त्यहाँदेखि लगाएकोदेखि एकचोटि पनि लगाएको थिएन कि। अनि आज यसो मन्दिर जाने बेलामा लौँ न त भनेर त्यही भएर मैले चाहिँ लगाएको छु यो। म र अर्नाले चाहिँ ट्विन्स किनेको थिएँ यस्तो चाहिँ। वा यहाँबाट देखेको भ्यूहरू यस्तो दामी छ नि।
यताबाट यता लाएको
अहिले म यस्तो मजाले देखाउँछु, त्यो डाँडा छ कि एउटा, हो त्यहाँनिरबाट मैले यहीँबाट देखिरहेको छु, कस्तो राम्रो, पुरै टुप्पा टुप्पातिर घरहरू छ कि है।
उतिनिर छ होइन, टुप्पो
अँ कस्तो टुप्पा टुप्पातिर रहेछ कि। अनि मलाई त कसरी जान्छ होला, मतलब त्यस त्यहाँनिरको बच्चाहरू कसरी पढ्न जान्छ होला, पढ्न चाहिँ कहाँ जान्छ तिनीहरू,
त्यहाँतिर मान्छे कसरी जान्छ होला है बजारमा? बजार कहाँ हो त? लालबन्दी आउँछ यहाँको होइन कि लालबन्दी जान्छ हो, कहाँ जान्छ?
अनि पढ्न कहाँ जान्छ होला, कसरी त्यहाँ ढिलो गए नै ल जहाँ गए नै जान्छ होइन।
अनि त्यहाँबाट स्कुल बोर्डिङ दिएको थियो बोर्डिङ अघि त्यहाँनिर बोर्डिङ दिएको स्कुल दिएको थियो त।
अनि ढिलो हुँदैन त, ढिलो मतलब त्यो पाखाको मान्छेहरूले चाहिँ ढिलो हुँदैन भने कि।
तिनीहरू बानी भइसक्यो नि, तर उनीहरूको हिँड्ने बानी हुन्छ नि त।
अनि हामी त मर्छ होला जस्तो लाग्छ, मतलब हाम्रो गाउँ पनि सहर भइसक्यो अब त, सहर भन्ने हुन्छ हौ आमा।
मैले चाहिँ बसेको त्यही त हो नि, हाम्रै गाउँ राम्रो लाग्छ हौ। मैले बसेको त्यही होइन, मधेसी होइन,
अनि हामी चाहिँ सबैजना पुरै, म र साथी चाहिँ शर्मिला चाहिँ हिजोदेखि नै नजाने भनेको थिएँ, तर लास्टमा गएर जानै पर्यो।
ए हो
यस्तो राम्रो बाटोमा हिँड्न पर्यो, एकदम दुःख छ नि त हामीलाई।
तर अघि चढ्ने बेलामा चाहिँ अलिक थाके जस्तो भएको थियो, अहिले चाहिँ त्यस्तो खासै केही भएको छैन। के के कुरा गर्नुपर्छ होला, मलाई यो क्यामेरामा हेरेर बोल्नै आउँदैन कि म तलतिर कि त माथितिर हेरेर बोल्ने आउँछ, किनकि बाटोहरू हेर्नुपर्ने हुन्छ नि त साथीहरू।
कस्तो गाउँ आएको होइन।
पहिला चाहिँ यहाँबाट आउने बेलामा चाहिँ यहाँनिर एउटा के अरे उयसको बोर्ड थियो त है, याद छ कि छैन? निबुवाको बोर्ड, यहाँ निबुवाको बोर्ड थियो कि एउटा,
निबुवाको बोट थियो, अम्बकको बोट चाहिँ रहेछ, निबुवाको।
उहाँ आऊ।
5 मिनट पछि यो हो।
कत्रो कत्रो फलेकै थियो कि यहाँनिर, मलाई याद छ। अनि यहीँनिर थियो, अहिले चाहिँ बोर्ड मात्रै रहेछ सानोबाट।
पहिला कति भिड हुन्थ्यो है।
अनि त्यही भएर साथीहरू म चाहिँ तपाईँहरूलाई यस्तो टक्क लाएर अहिले त्यहाँनिरबाट भ्यूहरू देखाउँदैछु।
क्यामेरा बन्द
त्यहाँनिरसम्म चाहिँ म के के बोल्ने हो बोलिरहन्छु। अहिले एकछिनमा भेट्छु, तपाईँहरूलाई देखाउँछु भन्ने ठाउँ पनि आयो। तपाईँहरूलाई म यहाँनिरबाट टक्क लाएर एउटा भ्यू देखाइदिन्छु। भ्यूमा चाहिँ म यस्तो भ्यूको लागि चाहिँ म चाहिँ जे उयो के नेचर लभर हो कि म चाहिँ, यस्तो मनपर्छ नि मलाई भ्यूहरू, उयो हरियालीहरू यस्तो धेरै मनपर्छ मलाई चाहिँ। अनि म चाहिँ जहाँ गए नि मैले तपाईँहरूलाई नेचर देखाएर नै हुन्छ होइन।
भिडियो बनाउने
पक्का म यस्तो पहिला टक्क लाएर भ्यूहरू देखाइदिउँ न होइन।
खतरा गाउँ देखाएको छ यार।
वा, यहीँबाट हो सबैभन्दा धेरै देख्ने।
बनाउँला भिडियो। उयो तल हिँड्न, यो तल
ल हेर्नु गाइस, यहाँबाट हेर्नु है त, टक्क लाएर।
तल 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 हिँडेको पनि भिडियो बनाउन।
Wow, I love this view. अब चाहिँ म साथीहरू यिनीहरूको अलिअलि भिडियोहरू बनाइदिन्छु है त। कहाँ पुल चाहिँ यही हो, हेर्नु यस्तो रहेको छ झोलुङ्गे पुलबाट देखेको भ्यू हेर्नु यहाँनिर।
मेरो त
हामीले चाहिँ यहाँनिर फोटोसोटोहरू खिच्यो। अनि अब चाहिँ जान लागेको छ, म अटो स्टार्ट गरिसक्यो, अब जाने हो। कपाल पनि भिजिसक्यो मेरो त, कोर्न पनि पाएको छैन, बिहान त्यही चिसै उयो गरेर आएको थियो। ओ my God, के बजेको ब्ल्याक ब्ल्याक, यही हो हाम्रो चाहिँ अटो। गाइस हामी चाहिँ लालबन्दीमा पुगिसक्यौँ। अहिले चाहिँ लालबन्दीमा चाहिँ यस्तो खाजा खानालाई पस्न लागेको हो हामी चाहिँ है। अनि त्यही भएर अब चाहिँ हामी होटलमा जान। यहाँतिर चाहिँ यस्तो स्ट्रबेरीहरू रहेछ, यता पसलहरू छ, यतातिर पनि पसलहरू छ। अनि हामी चाहिँ अब खाजा खाने ठाउँमा गएर भेट्छ है त। गाइस हामी चाहिँ अब खाजा खान लागेको छौँ। यहाँनिर चाउमिन फोटो खिच्यो, त्यहीँनिर सेतो भएको छ त।
हुन्छ।
अब चाहिँ खाएर भेट्छ है त। सो गाइस म चाहिँ अघि नै के अरे लालबन्दीबाट घरमा आइसकेको थिएँ। मैले चाहिँ भिडियो नै बनाउन पाएको थिएन कि, कस्तो पेटहरू दुखिरहेको थियो। अनि त्यही भएर मलाई कस्तो भिडियो बनाउन मन लागेन, अनि त्यही भएर बनाएको थिएन। अनि त्यही भएर म चाहिँ घरमा आइसकेको थिएँ अघि नै 12 बजे नै आएको, अहिले चाहिँ 2 बज्न लागिसक्यो होइन। अनि अब चाहिँ खाजा खाने टाइम भयो। यिनीहरूले चाहिँ मलाई खाजा खानै राखेन छ कि, अनि त्यही भएर
अनि हाम्रो पैसाले खुवाउन लागेको यसलाई चरपटे।
नमस्ते। म पैसा छ, पैसा सबैजना मिलेर बुढाहरू सबैजनासँग खान थाले हो। आज चाहिँ यसो भ्लग पनि बनाए, ऐ मैले भ्लग बनाए के अरे खाजा खाऊँ भनेको ल ल रे बुढाहरू। अनि त्यही भएर मैले चाहिँ यस्तो खान थालेको छ है।
यतातिरको बुढाहरूलाई धेरै भ्लगमा आउनलाई हुन्छ कि मलाई चाहिँ हुँदैन।
त त्यही भएर मेरो पछि पछि हुन्छ होइन।
ओहो म यहाँ चरपटे खान
हामी चाहिँ अब यो सन्ध्या, म अनि अनुष्का अनि त्यसपछि सोनिका चारजना हामी चाहिँ के खान लागेको भन्दै यहाँ उभिएर चरपटे खान लागेको।
चरपटे। मेरो आइफोन
हामीलाई चाहिँ कस्तो, मलाई चाहिँ खानै राखेन छ कि यिनीहरूले, अनि त्यही भएर मैले चाहिँ चरपटे बनाएर खाने भनेको ल ल रे यो बुढाहरूले चाहिँ। अनि आज चाहिँ हामी एकदम पिरो न पिरो बनाएर खानेछौँ है, रुन चाहिँ नपाइने फेरि, यस्तो दामी पिरो न पिरो बनाएर खानुपर्छ।
पिरो त्यस्तो साह्रो मेरो न्यू आइफोन गाइस, देखाइदिए मेरो न्यू आइफोन गाइस मैले किनेको। मेरो 17 प्रो म्याक्स
आइफोन चाहिँ होइन है, त्यो चाहिँ मेरो कोभर हो, अनि त्यही भएर त्यसले सो अफ गरेर
हो मोबाइल हो है गाइस।
जा ल। अब यिनीहरू चाहिँ भुजा किन्नलाई जान्छ, तँ चाहिँ खुर्सानी लिन जा। अब चाहिँ हामी एकछिनमा भेट्छ है त।
म त
गाई चाहिँ यहाँनिर चटपटे बनाउन कार्यक्रम सुरु हुन लाग्यो। अब यहाँ भुजा हालेछ यति, उता चाउचाउ छ, यो घोल्न एउटा उयोमा सानो कचौरामा, अनि यहाँ चाहिँ दालमोट छ।
चरपट बनाउन लागेको गाइस, प्याजै छैन,
अब चाहिँ हामी चटपटे बनाउँछ है त। चटपटे बनाएको त के देखाउनु, जहिले एउटै तरिकाले त बनाउँछ।
देखाउनु पर्छ।
खाने बेलामा भेट्छ है त साथीहरू।
ओहो
हेर्नु हाम्रो चाहिँ यहाँनिर छ चटपटे, यसरी एकचोटि आ गर्न, फोटो खिच्नुपर्छ क्या, यहाँनिरबाट म स्क्रिनसट लिन्छु।
यो त चरपटे।
अनि त आउन, त्यहाँ देख्दैन होला कि, अनि त्यही भएर। सो हामी चाहिँ अब खाना जाँदैछौँ।
खानातर्फ लाग्छौँ।
पक्कै हो चेस गर्ने सुरुमा।
को को रुने हो, को को रुने हो?
यस्तो पिरो बास्ना पनि कस्तो मजाले आइरहेछ कि।
मलाई चाहिँ खाने यो
भुइँमा राख्न।
भुइँमा उ त्यो कटिङबाट हटा।
खाएको ल।
रेडी वान चेस खाएको ल। राम्रोसँग नमुसेको।
डल्लो डल्लो बसेको मुस्ने म्यान चाहिँ म हो।
पिरो छ,
यहाँ पिरो गरी गरी
देखिरहेको सबैजना। तिमीहरूलाई म प्रश्न सोध्छु है त।
सोध्नु।
तिमीहरू कति कति क्लासमा पढ्छ भन्दै सबैजना पहिला सन्ध्या
म 7मा।
म पनि 7मा।
त अब भिडियोमा आएपछि धेरै नाटक नदे, म त फेरि रिस उठ्छ। भिडियोमा आएपछि धेरै नाटक नदे, म त फेरि रिस उठ्छ।
खाने बेला नबोल्न, तिमीहरू बोल।
यो बोल्दैन सोधा। अनि
तपाईँ चाहिँ कतिमा?
रोल नम्बर कति हो तिमीहरूको? म 12मा। तिमीहरूको रोल नम्बर?
मेरो 5।
मेरो 8।
11।
तिमीहरू तिनैजना सँगै हो?
मेरो किन भन्छ 6मा।
अभिषेकलाई दे चटपटी।
नखाने।
नानी खाएर आयो होला। मम्मी बजार गएर आएको थियो है।
अन्त
कति पिरो
गन्न नि खाए गन्न।
कस्तो भयो चटपटी?
पिरो छैन। धेरै गरेको धेरै गरेको चटपट खाएपछि कहिले त्यस्तो गर्दैन।
मैले चाहिँ पिरो भइरहेको है।
धेरै धेरै पिरो चाहिँ छैन।
खुर्सानी टोक्थ्यो डल्ले।
त्यसो न
यता फर्क न है।
यसको आँखा यहाँ मात्रै छ, त्यहाँ पनि हेर्न कहिले आयो त। यसको आँखा यहाँ मात्रै छ, त्यहाँ पनि हेर्न कहिले आयो त।
आज चाहिँ तन्नेरीहरूसँग तरुनीहरूसँग चटपटी खाएँ, भुरा भुसुनाहरूसँग।
मैले
सन्ध्या दिदी देखाएको छ हेर त, सन्ध्या दिदी देखाएको छ?
बुढाहरू भन्न चाहिँ सक्दैन मलगिरीलाई त, आफै बुढा जस्तै हुन्छ।
दिदी अनुष्का दिदी जस्तो गरेर नि देखेको,
मजाले चाहिँ हुनुहुन्छ होला।
अनुष्का दिदी जस्तो गरेको नि देखेको
हो नहोला है त्यो त फेरि चटपटी पनि देखाएको छ।
छ। छ।
अनि गाइज
अनि क्वेसन सोध्नु न,
के सोधौँ भने
के के भयो त यार मलाई।
तिमीहरूको फेभरेट गीत कुन हो?
खै
छैन? तेरो तिमीहरूको फेभरेट भ्लगर को हो?
मेरो सबै हो।
मनिका
मनिका दिदी,
मनिका
मनिका दिदी
बिचरा दौराबाट आएको जस्तो छ, थकित रहेछ। डल्ले खुर्सानी टोकेको,
तपाईँ हाल्ने जान्ने परेन, तपाईँ खानु डल्ले खुर्सानी, हामी त खाइन्न।
डल्ले खुर्सानी एउटा बाँकी हुनु भएन।
तब मजा आउँछ त होइन दिदी?
बाँकी हुनु लो लो खा त, खुर्सानी खा त।
बाटो है भर्खर कस्तो म क्या
पिरो हुन थाल्यो।
पिरो नाटक देखाउँदैछु त एकदम।
पिरोले टोकेको पिरोले मर्यो।
झुट बोलेको, झुट झुट झुट।
खाने हो आउनु।
चटपटी चाहिँ एकदम पिरो छ गाइस।
के हो बनाएको नि के हो?
भिडियो बनाएको
फेरि सकाउनु सक्दैन भने होइन, पुग्दैन होला।
सक्नु त सकिहाल्छ तिमीहरू बादर अब। आउन खानु,
मलाई बट्कामा हालिदेऊ न, भिडियो अन गरे। म भिडियोमा जान्न क्या, झ्याउ लाग्छ मलाई।
खानु न। नै पिरो हुँदैन,
ब्लगमा थाहा तपाईँ छोरीले नमस्ते गरेको रे, नमस्ते भएछ। हो र?
आँसु आउँछ नि।
नमस्ते।
अनि
मम्मीहरू आएको छैन?
आइसक्यो।
नमस्ते पनि
अनि बाबा काठमाडौँ जानु भनेको।
तिमीहरूको चाहिँ नमस्ते कस्तो हुन्छ?
कस्तो?
म बाबा काठमाडौँ जाने रे। किन?
त्यो नाम के हो? नाम चाहिँ सोध्नै बिर्सेर भन्ने।
मेरो नाम स्टार्टिङ हो गाइस।
मम्मी के हुनु?
तिम्रो
सन्ध्या त कर दिदीदेखि हेर्न पाएको छैन।
देख्यो।
गाइस मोबाइल चाहिँ बिचमै ढलेछ,
सन्न रहेछ कुनीमा त्यहाँ रहेछ।
कटु मात्रै देखेछ। पुरै देखेर।
यिनीहरू मलाई देखान नि त।
ढलेर देखाउँछ।
हात पुरै छ गाइस।
सक्दैन। यिनीहरूलाई अघि चाउचाउ भुजाएर हालेर दिएको। चटपटी खाने
खान सक्दैन तिमीले, पिरो छ।
भयो खा। त्यो पानीले त्यसमा
हेलो गाइस, लास्टमा चाहिँ खुर्सानी मात्र रह्यो। ए
यार अलिअलि छ त, मिठो छ यार।
त्यो
खाएर
मलाई भयो।
सक्दैन। चटपटी सबै सकाइदियो। कस्तो रहेछ चटपटी भन्दै?
कति पिरो एकदम मिठो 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 थियो चटपटी चाहिँ गाइस,
चटपटी कस्तो रहेछ भन्न? स्पाइसी।
स्पाइसी पनि थियो।
होइन गाइस, यस्तो मिठो त कति मिठो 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 त कसरी आमामा आया।
मम्मी यो साह्रो खोल्नु। साह्रो खोल्नु।
डल्ले खोर्सानी डल्ले खोर्सानी
पिरै छैन गाइस। पानी चाहिँ खाएको आएको छ, पिरो खाएन अरे।
पिरो छैन भने स्वा
कतिवटा खुर्सानी पिनेको?
पाँच छवटा।
अनि डल्ले खुर्सानी
अब 10वटा हाल बजिरहेको थियो जहिले।
मैले 10वटा हाल बनाइदिएँ त।
आँसु झर्थ्यो, खानु पर्दैन।
मलाई दिल्ला मात्र दिनुपर्छ।
10वटा हालेको भएपछि यो सकाउँथेन। हो मलाई त पुरा आँसु बग्दै खै, आँसु बग्यो। हो मासु निकाल्नु न, एउटा चाहिँ हेरे हेरे आँसु निकाल्नु पनि।
हामी चाहिँ पैसा मिलेर खाएको 20 20 20 20 चाहिँ पैसा मिलेर खाएको 20 20 20 20। नछिरेर ढल्छ अभिषेक त्यो।
तर खतरा भएछ के।
कालो बस्छ अब।
मेरो सजेसन अनुसार बनाएको यिनीहरूले।
कालो के को
कसले लाग्यो मस्कारा?
लागेको छ,
आशा आएको कि पानी हालेको?
पानी हालेको।
भगवान्, म त आशा आएको पो भनिरहेको है।
आशाको मेरो त पिरो खाएर।
एकदम पिरो भएको छ।